सशस्त्र प्रहरी जवानको तयारी गर्ने सबै साथीहरूलाई आजको भिडियोमा स्वागत छ। यदि तपाईँ पनि सशस्त्र प्रहरी जवानको तयारी गर्ने एकदमै नयाँ साथीहरू हुनुहुन्छ भने आजको भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। आजको भिडियोमा सशस्त्र प्रहरी ऐन 2058 बाट महत्त्वपूर्ण हुने 25 वटा वस्तुगत प्रश्नहरू लिएर आएको छु। योभन्दा पहिला मैले सशस्त्र प्रहरी जवान यो सशस्त्र प्रहरी ऐन 2058 बाट पढ्नुपर्ने मुख्य मुख्य कुराहरू राखेको थिएँ र आज त्यसैबाट वस्तुगत रूपमा के कस्ता प्रश्नहरू सोध्न सकिन्छन् त त्यस्ता प्रश्नहरू हामी आजको भिडियोमा हेर्नेछौँ। ओके साथीहरू, यदि तपाईँ पनि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर सानो सहयोग गर्नुहोला। ओके साथीहरू, हामी आजको भिडियोतर्फ लाग्नेछौँ। आजका प्रश्नहरू सुरु गर्नुभन्दा पहिला साथीहरू, मेरो अघिल्लो भिडियोमा तपाईँले कमेन्ट गर्नुभएको छ, मैले छोडेका प्रश्नहरूमा तपाईँले गरेको कमेन्टलाई सबभन्दा पहिला यहाँ हेर्नेछौँ। ती क्वेसनहरू के के थिए भन्दाखेरिमा एउटा थियो तपाईँलाई नेपालमा सशस्त्र प्रहरी बलको प्रमुख को हुने व्यवस्था रहेको छ भनेर राखेको थिएँ र अर्को छ तपाईँलाई सशस्त्र प्रहरी बल नेपालको रेखदेख, नियन्त्रण तथा निर्देशन गर्ने अधिकार कसलाई हुन्छ भनेर राखेको थिएँ र अन्तिममा एउटा अर्को प्रश्न रहेको थियो, सशस्त्र प्रहरी सेवा आयोगका पदाधिकारीहरूको पदावधि कति वर्षको हुन्छ भनेर मैले तीनवटा क्वेसनहरू छोडेको थिएँ र यसमा तपाईँको 4-5 जना साथीहरूले आन्सर रिप्लाई गर्नुभएको छ, जसमा कमल कामनाजीले कमेन्ट गर्नुभएको छ, thank you so much sir for new update भन्नुभएको छ र साथै उहाँले चाहिँ क्वेसन नम्बर 1 को आन्सर लेख्नुभएको रहेछ। 1 नम्बरको सशस्त्र प्रहरी निरीक्षक भन्नुभएको छ, सशस्त्र प्रहरी निरीक्षक भनेर राख्नुभएको छ र अर्को 2 नम्बरमा चाहिँ नेपाल सरकार भनेर कमेन्ट गर्नुभएको छ। ल, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहे। 1 नम्बरको आन्सर चाहिँ हाम्रो कुन हो त भन्दाखेरिमा सशस्त्र प्रहरी बलको प्रमुख को हुने व्यवस्था छ त सशस्त्र प्रहरी महानिरीक्षक हुनेछ है। र अर्को 2 नम्बरको आन्सर तपाईँले लेख्नुभएको छ नेपाल सरकार भनेर लेख्नुभएको छ, यो पनि तपाईँले एकदम सही आन्सर दिनुभएको छ। र त्यस्तै गरेर अर्का साथी हुनुहुन्छ सामन्त सिंह ठकुन्नाले पनि हामीलाई कमेन्ट गर्नुभएको छ, उहाँले चाहिँ 5 वर्ष होला सायद भनेर 3 नम्बरको आन्सर राख्नुभएको रहेछ। तर उहाँलाई के भन्न चाहन्छु भने सशस्त्र प्रहरी सेवा आयोगका पदाधिकारीहरूको पदावधि तपाईँको कति हुन्छ त साथीहरू, 4 वर्षको हुन्छ है, 4 वर्षको पदावधि हुन्छ, 5 वर्षको हुँदैन। र त्यस्तै रञ्जितजीले पनि कमेन्ट गर्नुभएको रहेछ, 1 को सशस्त्र प्रहरी निरीक्षक भन्नुभएको छ, उहाँले पनि सशस्त्र प्रहरी निरीक्षक ठिक छ र 2 को चाहिँ नेपाल सरकार भन्नुभएको छ, उहाँले पनि सही आन्सर मिलाउनु भएको छ। र त्यस्तै तपाईँलाई कमल भ्लगजीले पनि कमेन्ट गर्नुभएको रहेछ, उहाँले चाहिँ 1 को बी भन्नुभएको छ, 1 को बी, अब मैले चाहिँ क ख राखेको छु, 1 को बी भन्नुहुन्छ भने प्रहरी महानिरीक्षक यो त भएन है, यहाँ चाहिँ ग अप्सन रहेको छ सशस्त्र प्रहरी महानिरीक्षक। र चाहिँ अर्को तपाईँले पनि 2 को चाहिँ डी भन्नुभएको छ, 2 को डी भन्ने बित्तिकै तपाईँले चाहिँ गृहमन्त्री भन्नुभएको रहेछ, यो चाहिँ तपाईँको गलत आन्सर रहेको छ। 2 को चाहिँ हाम्रो नेपाल सरकार नै हुन्छ। र अर्को 1 नम्बरको क्वेसन चाहिँ यो यसको आन्सर अप्सन यो ग नम्बर सशस्त्र प्रहरी महानिरीक्षक हुन्छ। र यो 3 नम्बरको आन्सर चाहिँ हाम्रो कति हुन्छ भने मैले 4 वर्षको हुन्छ। ओके साथीहरू, तपाईँले कमेन्ट गर्नुभयो, एकदमै खुसी लागेको छ र आज पनि हामी 24-25 वटा प्रश्नहरू हेर्नेछौँ र साथै तपाईँको लागि पनि क्वेसनहरू सोध्नेछौँ। ओके साथीहरू, अब हेर्नेछौँ हामी आज रहेका 25 वटा वस्तुगत प्रश्नहरू के कस्ता रहेका छन् त, सोतर्फ अब हामी लाग्नेछौँ। ल, तपाईँलाई सबभन्दा पहिला सुरुको क्वेसन रहेको छ, सशस्त्र प्रहरी ऐन 2058 कहिले प्रमाणीकरण भएको हो भनेर रहेको छ। तपाईँ साथीहरू नयाँ हुनुहुन्छ भने तपाईँलाई उपयोगी हुने एकदमै सरलदेखि जटिल खालका प्रश्नहरू यो ऐनबाट राखेका छौँ। तपाईँले यी सबै क्वेसनहरू पढ्नुभयो, अध्ययन गर्नुभयो भने योभन्दा बाहिरबाट तपाईँलाई सोध्न सकिँदैन है। ऐनबाट सबै सोध्न सकिने कुराहरू मैले यहाँ राखिरहेको हुन्छु। यसका अप्सनहरू रहेका छन् तपाईँलाई विक्रम सम्वत 2058 5 महिना 6 गते, अर्को रहेको छ 58 6 6, त्यस्तै गरेर अर्को रहेको छ तपाईँलाई 59 5 को 6 र अर्को छ 58 को 4 महिना 5 गते। ल, अब भन्नुहोस् साथीहरू, सशस्त्र प्रहरी ऐन 2058 कहिले प्रमाणीकरण भएको हो भनेर सोधेको छौँ। यसको आन्सर हेर्नुहोस् त, अप्सन ए मा रहेको छ 2058 को 5 महिना 6 गते चाहिँ यो ऐन प्रमाणीकरण भएको हो। त्यस्तै गरेर तपाईँलाई अर्को प्रश्न यहाँ रहेको छ, अर्को रहेको छ तपाईँलाई सशस्त्र प्रहरी ऐन 2058 अन्तिम पटक कहिले संशोधन भएको हो भनेर रहेको छ। यो ऐन चाहिँ कति पटक संशोधन भएको छ, अन्तिम पटक कहिले संशोधन भयो, के के कुराहरू थपघट गरे, त्यो पनि तपाईँले अध्ययन गरिराख्नुपर्ने हुन्छ। यसमा तपाईँलाई अप्सन रहेका छन्, अप्सन एमा हेर्नुहोस् त 2074 को 5/30 मा, 75 को 6/30 मा, त्यस्तै 75 को 5/30 र 74 को 6/30। अब भन्नु साथीहरू, कुनमा चाहिँ यो अन्तिम पटक संशोधन भएको हो त? यसका अप्सनहरूमध्ये अप्सन डी चाहिँ यसको सही आन्सर छ। सशस्त्र प्रहरी ऐन 2058 अन्तिम पटक चाहिँ 74 को 6 महिना 30 गते संशोधन भएको थियो। ल, त्यस्तै गरेर हामी अर्को क्वेसन हेर्नेछौँ। अर्कोमा तपाईँलाई रहेको छ क्वेसन नम्बर 3, सशस्त्र प्रहरी ऐन 2058 कति पटक संशोधन भएको छ भनेर रहेको छ। अब यसका अप्सनहरू हेर्नुहोस् है, यसमा रहेका छन् 2 पटक, 3 पटक, 4 पटक र 5 पटक। यसको सही आन्सर कुन हो साथीहरू?
अप्सन हेर्नुहोस् त, यहाँ 3 नम्बरको अप्सनहरूमा के भनेको छ, कति पटक संशोधन भएको छ भनेको छ। यो चाहिँ हालसम्म यो अप्सन बीमा 3 पटक चाहिँ संशोधन भएको छ। ल त्यस्तै गरेर हामी अगाडि हेर्नेछौँ। अगाडि तपाईँलाई अर्को प्रश्न रहेको छ, क्वेसन नम्बर 4मा रहेको छ, सशस्त्र प्रहरी ऐन 2058 मा जम्मा कति परिच्छेद र धारा रहेका छन् भन्छ। यस्तो खाले क्वेसन पनि तपाईँले पढ्नुपर्ने हुन्छ साथीहरू। ऐनमा भएका परिच्छेदहरू, परिच्छेदमा के कस्तो व्यवस्था रहेको छ, कुन तपाईँको पाठ्यक्रममा जुन भनेका मुख्य मुख्य टपिकहरू चाहिँ ऐनको कुन कुन दफा या परिच्छेदमा छन् त, सो कुरा पनि तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। अब यसका अप्सनहरू रहेका छन् साथीहरू, 6 परिच्छेद 38 धारा, 6 परिच्छेद 36 धारा र 7 परिच्छेद 35 धारा, 7 परिच्छेद 40 धारा। ल अब भन्नुहोस् त कतिवटा परिच्छेद र धारा रहेका छन् त यो ऐनमा? ल अप्सनहरू चारवटा अप्सनहरूमध्ये तपाईँको चाहिँ अप्सन ई नै के हुन्छ यसको सही आन्सर हुन्छ। यसमा चाहिँ 6वटा परिच्छेद र 38वटा धाराहरू रहेका छन्। र त्यस्तै गरेर तपाईँलाई अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालको संविधानको कति धारामा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गरिएको छ भन्छ है। नेपालको संविधानको कति धारामा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गरिएको छ भनेको छ। एकदमै उपयोगी क्वेसन रहेको छ यहाँ। अब यसका अप्सनहरू हेर्नुहोस् है साथीहरू, धारा 267मा, धारा 265मा, धारा 266मा अनि धारा 264मा है। अब यिनीहरूमध्ये कुन चाहिँ सही आन्सर हो साथीहरू, ल भन्नुहोस् त कति धारामा गरेको छ साथीहरू? अप्सन बी धारा 266मा चाहिँ राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गरेको छ। र त्यस्तै गरेर हामी अगाडि बढ्नेछौँ। क्वेसन नम्बर तपाईँलाई 6 यस प्रकार रहेको छ, नेपाल सरकारले देखाएका मध्ये कुन प्रयोजनको लागि सशस्त्र प्रहरी सञ्चालन गर्छ भनेको छ। हामीले योभन्दा पहिला ऐनमा पढिसकेका कुराहरू छन् साथीहरू यसमा होइन, तपाईँले पढ्नुभएको छ, भिडियो पुरा हेर्नुभएको छ भने तपाईँलाई यी प्रश्नहरू एकदमै सजिलो लाग्छन् साथीहरू है। ल अब यसमा अप्सनहरू यस प्रकार आउन सक्छन्, नेपालको कुनै भागमा खटिएको, यो नेपालको कुनै भागमा भएको वा हुन सक्ने सशस्त्र सङ्घर्ष नियन्त्रण गर्नको लागि, मैले योभन्दा पहिलाको भिडियोमा राखेको थिएँ नि साथीहरू हो। अब नेपाल सरकारले चाहिँ सशस्त्र प्रहरी बललाई किन सञ्चालन गर्छ त भन्ने कुरा यहाँ रहेका छन्। अप्सन ए यो ठिक छ, नेपालको कुनै भागमा भएको वा हुन सक्ने सशस्त्र सङ्घर्ष नियन्त्रण गर्नको लागि सञ्चालन गरिन्छ। सशस्त्र विद्रोह वा पृथकतावादी गतिविधि नियन्त्रण गर्न पनि सशस्त्र प्रहरीलाई सञ्चालन गरिएको हुन्छ। आतङ्ककारी गतिविधि नियन्त्रण गर्न पनि यो पनि ठिक छ। यसको हो भने अप्सन डीमा हेर्नुहोस् त, सबै यो माथिका सबै भनेको छ, माथिका सबै कार्य गर्नको लागि नेपाल सरकारले सशस्त्र प्रहरीलाई सञ्चालन गरेको हुन्छ। यो छ तपाईँको क्वेसन नम्बर 6। अब हेर्नेछौँ हामी तपाईँलाई क्वेसन नम्बर 7 यस प्रकार रहेको छ, केन्द्रीय सुरक्षा समितिमा कति सदस्य रहने व्यवस्था रहेको छ भनेको छ। एकदमै इम्पोर्टेन्ट छ साथीहरू है। केन्द्रीय सुरक्षा समितिको बारेमा हामीले योभन्दा पहिला पढिसकेका छौँ, को को हुन्छन्, अध्यक्ष को हुन्छ, सदस्य सचिव को हुन्छ भन्ने कुरा मैले योभन्दा अघिको भिडियोमा राखिसकेको कुरा हो। अब भन्नुहोस् साथीहरू, केन्द्रीय सुरक्षा समितिमा कति सदस्य रहने व्यवस्था छ? यहाँ चाहिँ अप्सनहरू तपाईँलाई यस प्रकार रहेका छन्। अप्सन एमा 7वटा, बीमा 8, सीमा 9 र डीमा 5वटा। अब भन्नुहोस् साथीहरू, यसमा चाहिँ कतिवटा सदस्य रहन्छन् त? ल पक्कै पनि अप्सन बी 8वटा सदस्यहरू केन्द्रीय सुरक्षा समितिमा रहन्छन्। अब यसमा अध्यक्ष को हुन्छ, सदस्य सचिव को हुन्छ, त्यस्ता खाली क्वेसनहरू पनि रहेका छन्। अब क्रमशः तिनलाई पनि हेरौँ। त्यस्तै गरेर क्वेसन नम्बर तपाईँलाई 8 यस प्रकार रहेको छ। क्वेसन नम्बर 8मा केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेर रहेको छ। अब अप्सन हेर्नुहोस् है, तपाईँलाई यस प्रकार सोध्न सकिन्छ, गृहमन्त्री, रक्षा मन्त्री, त्यस्तै गरेर तपाईँलाई सशस्त्र प्रहरी महानिरीक्षक र अप्सन डीमा राष्ट्रपति। अब भन्नुहोस् केन्द्रीय सुरक्षा समितिको अध्यक्ष चाहिँ को हुने व्यवस्था रहेको छ त? को हुन्छ साथीहरू? केन्द्रीय सुरक्षा समितिको अध्यक्षमा एउटा गृहमन्त्री हुन्छ, या गृहमन्त्री नभएको बेला चाहिँ राज्यमन्त्री हुने व्यवस्था रहेको छ। अरूमा यो अप्सन बी सी डी चाहिँ यसको आन्सर मिलेन। अप्सन एमा गृहमन्त्री चाहिँ यसको अध्यक्ष हुने व्यवस्था रहेको छ। त्यसो भने अब हेर्नेछौँ हामी क्वेसन नम्बर अर्को हेर्नेछौँ। अर्को तपाईँलाई यस प्रकार रहेको छ, केन्द्रीय सुरक्षा समितिको सदस्य सचिव को हुने व्यवस्था छ त? अघि चाहिँ अध्यक्ष सोधेको थियो होइन, अध्यक्षवाला क्वेसन थियो। अब तपाईँलाई चाहिँ सदस्य सचिव को हुने व्यवस्था छ भनेर सोधेको छ। अप्सनहरू यस प्रकार आउन सक्छन्, सहसचिव अर्थ मन्त्रालय, त्यस्तै गरेर सहसचिव रक्षा मन्त्रालय, प्रहरी महानिरीक्षक, सहसचिव गृह मन्त्रालय, प्रमुख राष्ट्रिय अनुसन्धान विभागको। अब भन्नु साथीहरू कुन चाहिँ हुन्छ त सदस्य सचिव के को? सुरक्षा समितिको। त्यसो भने क्वेसन नम्बर 9 को आन्सर तपाईँलाई के हुन्छ? यो जुन सहसचिव छ नि गृह मन्त्रालयको हो, सहसचिव गृह मन्त्रालयको चाहिँ को हुन्छ त? केन्द्रीय सुरक्षा समितिको सदस्य सचिव रहने व्यवस्था रहेको छ। त्यसो भने तपाईँलाई अब अर्को प्रश्न यस प्रकार रहेको छ। क्वेसन नम्बर 10, सशस्त्र प्रहरी बल नेपालको ऐन 2058 को कति परिच्छेद, यो कति दफामा केन्द्रीय सुरक्षा समितिको व्यवस्था गरेको छ? अप्सनहरू यस प्रकार आउन सक्छन्, दफा 7, दफा 8, दफा 9, दफा 5। ल अब भन्नु साथीहरू कुन दफामा रहेको छ? यसको सही आन्सर हो साथीहरू क्वेसन नम्बर 10 को दफा 7 मा।
यो तपाईको सशस्त्र प्रहरी बल ऐनको चाहिँ केन्द्रीय सुरक्षा समिति परिच्छेद 2 मा दुईवटा दोस्रो परिच्छेदमा र दोस्रो परिच्छेदको दफा 7 मा चाहिँ तपाईको केन्द्रीय सुरक्षा समितिको व्यवस्था गरेको छ। ल त्यसो भने अब हामी अगाडि हेर्नेछौँ क्वेसन नम्बर 11। क्वेसन नम्बर 11 तपाईलाई यस प्रकार रहेको छ। केन्द्रीय सुरक्षा समितिमा तलका मध्ये को हुँदैन भनेको छ। केन्द्रीय सुरक्षा समितिमा तलका मध्ये को हुँदैन भनेको छ। तपाईलाई अप्सन यस प्रकार राख्न सक्छ, गृहमन्त्री, रक्षा मन्त्री, सशस्त्र प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक गरेर चारवटा अप्सन दिएका छन्। यसमध्ये अब तपाईको केन्द्रीय सुरक्षा समितिमा को हुँदैन भनेको छ। हामीले योभन्दा पहिलाको भिडियोमा केन्द्रीय सुरक्षा परिषदमा हुने सबै व्यक्तिहरू को को हुन्छन् हामीले हेरिसकेका छौँ। अब भन्नुहोस् यसमा चाहिँ तलका मध्ये को चाहिँ हुँदैन त? ल यसको आन्सर तपाईलाई म भनिदिन्छु। केन्द्रीय सुरक्षा समितिमा को चाहिँ हुँदैन त भनेको छ। यसको सही आन्सर हो साथीहरू अप्सन बीमा रक्षा मन्त्री चाहिँ हुँदैन यो। त्यसो भने अब हेर्नेछौँ क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 तपाईलाई यस प्रकार रहेको छ। सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि कति वर्षको हुन्छ भनेको छ। सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि कति वर्षको हुन्छ भनेको छ। अप्सनहरू तपाईलाई यस प्रकार राख्न सकिन्छन्, 3 वर्ष, 4 वर्ष, 5 वर्ष र 6 वर्ष। यसको सही आन्सर कति वर्ष हो साथीहरू? अप्सन बी 4 वर्ष सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि रहन्छ। र त्यस्तै तपाईलाई क्वेसन नम्बर अगाडि बढ्नेछौँ 13 यस प्रकार रहेको छ। सशस्त्र प्रहरी सेवा आयोगमा कति सदस्य रहने व्यवस्था रहेको छ? एउटा तपाईको केन्द्रीय सुरक्षा समिति रहेको छ यो भित्र, र अर्को तपाईलाई चाहिँ सशस्त्र प्रहरी सेवा आयोग भनेर दुईटा आयोगहरू रहेका छन्, दुईटा समिति रहेका छन्। तपाईले पढ्नुपर्ने मुख्य कुरा पनि यी दुईटा नै हुन् साथीहरू। यसबाट तपाईलाई क्वेसनहरू आउन सक्छन्। अब क्वेसनहरू कसरी आउँछन् हामी यहाँ हेरिरहेछौँ। सशस्त्र प्रहरी सेवा आयोगमा कति सदस्य रहने व्यवस्था रहेको छ? ल अब भन्नुहोस् त, यसको बारेमा हामीले योभन्दा पहिलाको भिडियोमा पढिसकेका छौँ। तपाईले अप्सनहरू 7वटा, 6वटा, 4वटा र 5वटा गरेर राख्न सक्छ। त्यसो भने अब भन्नुहोस् त सशस्त्र प्रहरी सेवा आयोगमा कतिजना सदस्य हुन्छन् साथीहरू? कति हुन्छन् भन्दाखेरि तपाईको यो 5जना सदस्य हुन्छन् तपाईको प्रहरी सेवा आयोगमा। ल त्यस्तै हामी क्वेसन नम्बर 14 हेर्नेछौँ। क्वेसन नम्बर 14 तपाईलाई यस प्रकार रहेको छ। सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष को रहने व्यवस्था छ? ल भन्नुहोस् त, यसमा तपाईको अप्सनहरू यस प्रकार रहन सक्छन्, लोकसेवा आयोगको अध्यक्ष, शिक्षक सेवा आयोगको अध्यक्ष, त्यसपछि गृहमन्त्री, सशस्त्र प्रहरी महानिरीक्षक। ओके, यहाँ शिक्षक सेवा आयोगको अध्यक्षको कामै छैन, यो हुन सक्दैन। यहाँ चाहिँ हाम्रो सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्षमा को हुन्छ भनेको छ। यो चाहिँ पक्कै पनि लोकसेवा आयोगको अध्यक्ष नै हुन्छ। यदि अध्यक्ष छैन भने लोकसेवा आयोगको अध्यक्षले तोकेको एकजना व्यक्ति चाहिँ यो आयोगको अध्यक्ष हुन पाउँछ। क्वेसन नम्बर 14 भयो। अब हेर्नेछौँ क्वेसन नम्बर 15। ओके, तपाईँले 15 नम्बर क्वेसन यस प्रकार रहेको छ। सशस्त्र प्रहरी सेवा आयोगको सदस्य सचिव को रहने व्यवस्था छ? यसमा तपाईँले अप्सनहरू यस प्रकार रहन सक्छन्, नेपाली सेनाको विशिष्ट प्रतिनिधि, त्यस्तै गरेर सचिव गृह मन्त्रालय, सचिव रक्षा मन्त्रालय र सशस्त्र प्रहरी महानिरीक्षक। वा यी मध्ये चाहिँ तपाईँको यो सदस्य सचिव को रहने व्यवस्था छ भनेको छ। ल अब भन्नु साथीहरू, यसको आन्सर चाहिँ कुन हो? यसमा तपाईँलाई सोधेको छ सदस्य सचिव चाहिँ को हुन्छ त? सशस्त्र प्रहरी महानिरीक्षक हुन्छ, अप्सन डी। ल त्यसो भने क्वेसन नम्बर 16 हेर्नेछौँ। तपाईँलाई 16 नम्बर प्रश्न यस प्रकार रहेको छ। सशस्त्र प्रहरी सेवा आयोगमा देखाएका मध्ये को पर्दैन? अब त्यो आयोगमा 5जना सदस्य हुन्छन् हामीले भन्यौँ। अब कुन कुन हुन्छन् तपाईँले अध्ययन गर्नु पर्यो। अब यस प्रकार तपाईँले अप्सनहरू क्वेसनहरू सोध्न सक्छ। यहाँ अप्सनहरू हेर्नुहोस् त, लोकसेवा आयोगको अध्यक्ष, सचिव रक्षा मन्त्रालय, सचिव गृह मन्त्रालय अनि यो सशस्त्र प्रहरी महानिरीक्षक। सशस्त्र प्रहरी सेवा आयोगमा चाहिँ यो चारवटा मध्ये कुन चाहिँ पर्दैन भनेको छ। अब हेर्नुहोस् है, को को पर्छन् भन्ने कुरा त हामीले पढिसकेका छौँ नि। अब कुन पर्दैन भनेर एउटा नपर्ने अप्सन यहाँ राखेको हुन्छ, जसमा को पर्दैन भन्दाखेरिमा यो रक्षा मन्त्रालयको सचिव चाहिँ पर्दैन। रक्षा मन्त्रालयको सचिव चाहिँ यो भित्र पर्दैन, अरू सबै पर्छन्। क्वेसन नम्बर 16 भयो। अब हेर्नेछौँ क्वेसन नम्बर 17। 17 तपाईँलाई यस प्रकार रहेको छ। सशस्त्र प्रहरी बल नेपालको राजपत्राङ्कित अधिकृत श्रेणीका पदाधिकारीहरूको नियुक्ति कसले गर्दछ? एकदमै उपयोगी प्रश्न रहेको छ साथीहरू। यसमा अप्सनहरू तपाईँलाई यस प्रकार रहन सक्छन्, सशस्त्र प्रहरी महानिरीक्षक, त्यस्तै गरेर नेपाल सरकार, रक्षा मन्त्रालय, गृह मन्त्रालय। क्वेसन नम्बर 17, सशस्त्र प्रहरी बल नेपालको राजपत्राङ्कित अधिकृत श्रेणीका पदाधिकारीको नियुक्ति कसले गर्छ त? कसले गर्छ साथीहरू? अप्सन बी नेपाल सरकारले गर्दछ। क्वेसन नम्बर 17 हेर्नेछौँ हामी अगाडि। क्वेसन नम्बर 18 तपाईँलाई यस प्रकार रहेको छ। सशस्त्र प्रहरी कर्मचारीको देहायमध्ये कुन अवस्थामा आफ्नो पदमाथिको पदाधिकार कायम रहनेछ भनेको छ। यसमा तपाईँलाई अप्सनहरू यस प्रकार रहेका छन्। अप्सन रहेका छन् तपाईँलाई बिदामा बसेको अवधिभर, बिदामा बसेको अवधिभर पनि तपाईँको पदभार कायम रहन्छ, निलम्बनमा रहेको अवधिभर पनि ठिक छ, अन्य पदमा कायम मुकायम रहेको अवधिभर पनि ठिक छ। र तपाईँको अप्सन डी हेर्नुहोस् त, माथिका सबै भनेको छ, हो भने माथिका सबै भन्ने अप्सन यसको लागि सही हुन्छ। क्वेसन नम्बर 18 भयो। अब हेर्नेछौँ हामी क्वेसन नम्बर 19, तपाईँलाई यस प्रकार रहेको छ। सशस्त्र प्रहरी बलको काम, कर्तव्य र अधिकारको व्यवस्था कति परिच्छेदमा गरिएको छ भन्छ। सशस्त्र प्रहरी बल ऐन 2058 को कति परिच्छेदमा सशस्त्र प्रहरी बलको काम, कर्तव्य र अधिकारको व्यवस्था गरेको छ भनेर सोधेको छ। अब यसमा अप्सनहरू यस प्रकार रहन सक्छन्, परिच्छेद 3, परिच्छेद 4, परिच्छेद 5 र 6 गरिरहेका छन्। के भनेको छ? काम, कर्तव्य, अधिकारहरू कति परिच्छेदमा छन्, कुन दफामा छ भनेर तपाईँलाई सोध्न सक्छ। अब त्यसो हो भने अब कुन परिच्छेदमा छ साथीहरू हेर्नुहोस् त। परिच्छेद 4 मा चाहिँ हाम्रो अप्सन बीमा रहेको छ। परिच्छेद 4 मा सशस्त्र प्रहरी बलको काम, कर्तव्य र अधिकारको व्यवस्था गरेको छ। जस्तै अगाडि बढ्नेछौँ, अगाडि तपाईँको रहेको छ क्वेसन नम्बर 20 हेर्नेछौँ। सशस्त्र प्रहरी देहायको कुन अवस्थामा स्वतः निलम्बन भएको मानिनेछ भनेको छ। हामीले योभन्दा पहिला पढिसकेका कुरा हो। सशस्त्र प्रहरी जवान चाहिँ तपाईँको दुईवटा अवस्थामा स्वतः निलम्बन भएको मानिन्छ। अब त्यसमा दुईवटा कन्डिसनहरू हामीले हेरिसकेका छौँ, जसमा रहेको छ तपाईँलाई अप्सन ए मा रहेको छ दफा 27 बमोजिमको अपराधको आरोप लागेको सशस्त्र प्रहरी पक्राउ भएमा, यो ठिक छ, यस्तो भयो भने तपाईँलाई स्वतः निलम्बन भइन्छ। अर्को कुनै फौजदारी अभियोगमा गिरफ्तार भई थुनिएकोमा र सो अवधिभर भनेको छ, यो पनि ठिक छ। अब अप्सन सीमा माथिका दुवै भनेर अप्सन रहेको छ। यस्तो प्रकारको क्वेसन पनि आउन सक्छ यो एनबाट। क्वेसन नम्बर 20। अब हेर्नेछौँ हामी क्वेसन नम्बर 21। 21 तपाईँलाई यस प्रकार रहेको छ। सशस्त्र प्रहरी कर्मचारीले निलम्बन भएको अवधिमा कति तलब पाउँछ भनेको छ। यसमा तपाईँलाई अप्सनहरू यस प्रकार रहेका छन्, पुरा तलब पाउँछ, आधा तलब पाउँछ, कति पनि पाउँदैन र कुनै पनि होइन भनेर चारवटा अप्सन रहेका छन्। निलम्बन भएको अवधिमा पुरा तलब तपाईँलाई पाउँदैन, कति पनि पाउँदैन भन्ने पनि हुँदैन, तपाईँलाई तलब चाहिँ पाउँछ, तर कति पाउँछ भन्दाखेरि तपाईँको आधा तलब पाउँछ है। ल त्यसो भने 21 नम्बर भयो। अब हेर्नेछौँ हामी क्वेसन नम्बर 22। 22मा तपाईँलाई यस प्रकार रहेको छ। सशस्त्र प्रहरी कर्मचारीलाई देहायको कुन अपराधमा जन्मकैद हुँदैन भनेको छ। तपाईँको अपराधहरूमा पनि जन्मकैदको अपराध 7 देखि 12 वर्ष, 5 देखि 7 वर्ष, 3 देखि 5 वर्ष, फरक फरक क्रियाकलापमा तपाईँको अपराधलाई चाहिँ वर्गीकरण गरेको छ भने अब त्यो पनि तपाईँले अध्ययन गर्नु पर्यो। यसमा अप्सनहरू हेर्नुहोस् त कसरी आउँछन्। सशस्त्र विद्रोहमा सरिक भएमा, व्यापार व्यवसायमा, यो जन्मकैदको अपराध होइन, जन्मकैद हुने अपराधहरू कुन कुन भनेको छ। सशस्त्र प्रहरी विद्रोहमा सरिक भयो भने जन्मकैद हुन्छ, ठिक छ। यो व्यापार व्यवसाय गरेमा भनेको छ। तपाईँको व्यापार व्यवसाय चाहिँ तपाईँले सरकारी कर्मचारीले गर्नै पाउँदैन, सबभन्दा पहिला त्यो तपाईँको आचरणभन्दा बाहिरको कुरा भयो। यदि यो गरिहालेमा पनि तपाईँको जन्मकैद चाहिँ हुँदैन भने अप्सन बी यसको सही आन्सर हुन्छ। र अर्को तपाईँको हात हतियार ओसार पसार गरेमा जन्मकैदको सजाय हुन्छ, आतङ्कवादी गतिविधिमा सरिक भएमा पनि जन्मकैदको सजाय हुन्छ। क्वेसन नम्बर 22 भयो। क्वेसन नम्बर 23 तपाईँलाई यस प्रकार रहेको छ। सशस्त्र प्रहरी बलको सट्टा सशस्त्र प्रहरी बल नेपाल कहिलेदेखि लेख्न थालिएको हो भनेको छ। यसमा तपाईँलाई अप्सनहरू यस प्रकार रहेका छन्। विक्रम सम्वत 2063, 2072, 2073, 2075। ल यो चाहिँ हाम्रो आजको सेटको अन्तिम क्वेसन हो सायद, होइन? अन्तिम क्वेसन हो। यो क्वेसन मैले तपाईँको लागि छोड्ने निधो गरेँ। सशस्त्र प्रहरी बलको सट्टा सशस्त्र प्रहरी बल नेपाल कहिलेदेखि लेख्न थालेको हो? जसरी तपाईँको साई नेपाली सेनाको सट्टा नेपाली सेना लेख्न थालिएको छ नि त, हो त्यस्तै खाले क्वेसन यो पनि हो। सशस्त्र प्रहरी बलको सट्टा है, सशस्त्र प्रहरी बलको सट्टा सशस्त्र प्रहरी बल नेपाल कहिलेदेखि लेख्न थालेको, चारवटा अप्सनहरू यहाँ रहेका छन्। अब यो मध्ये तपाईँको सही आन्सर कुन हो तपाईँ कमेन्ट गर्नुहोला। ओके साथीहरू, आजको सेटमा रहेका यो आजको भिडियोमा रहेका 23वटा प्रश्नहरू यहाँहरूमा चाहिँ राखेँ। यी सबै प्रश्नहरू तपाईँको सशस्त्र प्रहरी बल नेपालको ऐन 2058बाट सङ्कलन गरिएका हुन्। ओके, तपाईँले ऐनहरू नियमावलीहरू डाउनलोड गर्न भ्याउनु भएको छैन या डाउनलोड गर्न जान्नु भएन या डाउनलोड गर्न सक्नु भएन भने हामीलाई कमेन्ट गर्नुहोला, या यो युट्युबको एबाउट सेक्सनमा हाम्रो कन्ट्याक्ट छ, तपाईँ त्यहाँबाट कन्ट्याक्ट गरेर पनि सोध्न सक्नुहुन्छ, कुनै पनि कुराहरू माग्न पनि सक्नुहुन्छ। हामी तपाईँलाई मेल गर्नेछौँ आवश्यक परेको कुराहरू है। साथीहरू, तपाईँले अन्तिमसम्म हेर्नुभयो, thank you for watching भन्न चाहे। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जानुहोला र अन्य साथीहरूलाई पनि भिडियो सेयर गर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक गरी जानुहोला। अन्तिमसम्म रहनुभयो, हेर्नुभयो, thank you for watching. तपाईँले छोडेको क्वेसन नम्बर 23 को आन्सर तपाईँ कमेन्ट गर्नुहोला र अब अन्य प्रश्नहरू तपाईँको आगामी दिनमा लिएर आउनेछौँ। Thank you for watching.